माननीय बिश्वराज पोखरेल 100% गलत हुनुहुन्छ। म माननीय हुँ, मलाई सम्मान गर्नु पर्दैन, रिसिभ गर्न आउनु पर्ने होइन तपाईँले। यस प्रकारको थर्ड क्लास अराजनीतिक, दुःखका साथ म फेरि पनि भन्छु, मेरो पार्टीको माननीय सांसद बिश्वराज पोखरेल नै 100% गलत हुनुहुन्छ। सुधन गुरुङले त्यो सेयर किनेको सम्पत्तिको वैध स्रोत देखाउन सक्नुभयो भने उहाँ फर्किनुहुन्छ। तर सुधन गुरुङले कति विशाल हृदय र कति उच्च राजनीतिक चरित्र देखाउनु भयो भन्नुहोस् त। आफ्नो बारेमा चाहिँ आरोप आएपछि ल यो आरोपको सत्य तथ्य छानबिन होस्, जनताका अगाडि तथ्य सार्वजनिक होस्, मेरो स्रोत वैध हो, तर त्यो वैध स्रोतको जानकारी चाहिँ जनतालाई छानबिनबाट प्राप्त होस्, म मार्ग प्रशस्त गरिदिन्छु छानबिनका लागि भनेर राजीनामा दिनुभयो उहाँले।
हो।
Is this a joke? Nepali राजनीतिक इतिहासमा असाध्यै विशाल हृदय र उच्च राजनीतिक चरित्रको प्रमाण हो। जेनजी नरसंहारका प्रत्येक दोषी जेल जानुपर्छ, जानै पर्छ यदि यो कानुनी राज्य हो भने। र यस्तो नरसंहार जुनसुकै सरकारको पालामा भए पनि त्यसको नेतृत्वकर्ता जेल जानुपर्छ,
जस्तै केपी ओलि फेरि कमब्याक जेल जान सक्छन्,
जानै पर्छ यो कानुनी राज्य हो भने।
तर जेलै राख्न सक्नु भएन तपाईँहरूले।
उहाँले फेसबुकमा लेखेर मात्र पुग्दैन, उहाँबाट असाध्यै गम्भीर प्रकृतिको त्रुटि भएको हुनाले र यसले हामी सबैलाई लज्जित तुल्याएको हुनाले उहाँले सार्वजनिक रूपमै, जसरी उहाँ त्यहाँ विद्यालयमा उर्लिनु भयो नि, त्यसरी नै माननीय बिश्वराज पोखरेलले सार्वजनिक रूपमै क्षमा याचना गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसको एक टुक्रा नम्बरी जग्गा नेपालको सरहदभित्र कहीँ छ, ऊ त फेरि भूमिहीन होइन वास्तवमा।
होइन, हो।
तर राजनीतिक आडमा, राजनीतिक संरक्षणमा नक्कली भूमिहीनहरू जो खडा भएका छन् उनीहरूले वास्तविक सुकुम्बासीको अधिकार कुण्ठित गरिरहेका थिए। यसपटक सरकारले स्पष्ट रूपमा भनेको छ के भने वास्तविक सुकुम्बासीहरूको छाना, खाना र नानाको ग्यारेन्टी सरकारले लिन्छ, वास्तविक सुकुम्बासीको जिम्मा लिन्छ सरकारले। वास्तविक सुकुम्बासीको हक मार्ने प्रयास गरियो भने, वास्तविक सुकुम्बासी बस्तीहरूमा डोजर चलाइयो भने म छाती थाप्छु, तर तपाईँले राजनीतिक संरक्षणमा नक्कली भूमिहीन भएर कुनै जमिन कब्जा गर्नुभएको छ भने चाहिँ माफ गर्नु होला है, बरु मलाई भोट नहाल्नुहोस्, तर म तपाईँको पक्षमा उभिन्न, म वास्तविक सुकुम्बासीको पक्षमा मात्र उभिन्छु भनेर उहाँले स्पष्ट भन्नुभएको थियो। जहाँबाट अनुकूल पर्छ त्यहाँबाट उहाँको भनाइलाई तोडमोड गरेर काटेर दुरुपयोग गर्ने प्रयास गरियो। प्रधानमन्त्रीको तर्फबाट पनि सरकारको तर्फबाट पनि बोल्ने जिम्मा चाहिँ मैले लिएको छु है भनेर हाम्रो पार्टी सभापतिले ठट्टा गर्नुहुन्छ क्या कहिलेकाहीँ।
अहिले हर्क साम्पाङले त प्रत्येक मिनेटमा तपाईँहरूको विरोध गर्न थालेका छन् फेसबुक,
त्यो तपाईँले लिएको नामका विषयमा त म एक शब्द पनि खर्च गर्न तयार छैन, तर श्रम संस्कृति पार्टी चाहिँ होइन, नामको कुरा गरिनँ मैले, श्रम संस्कृति पार्टी चाहिँ हाम्रो मित्र शक्ति हो।
तर अब गर्नु पर्यो।
उहाँहरूलाई कहिलेकाहीँ सूचनाको अभाव भएको हुनसक्छ, अलिक कम्युनिकेसन बढाउनु पर्ने होला, हामीले कन्भिन्स गराउन नसकेको हो कि।
गृहमन्त्री चाहिँ फर्किने सम्भावित व्यक्ति हो मान्यज्यू
उहाँको विषयमा छानबिन हुन्छ, छानबिनबाट सत्य तथ्य जनताका अगाडि सार्वजनिक हुन्छ। सत्य तथ्य सार्वजनिक हुँदै गर्दा यदि सुधन गुरुङले त्यो सेयर किनेको सम्पत्तिको वैध स्रोत देखाउन सक्नुभयो भने उहाँ फर्किनुहुन्छ।
भनेको तपाईँले देख्नु भएको छ नि त उहाँको सम्भावना, किनकि उहाँले त ठुला नेताहरू समात्नुभयो भने त्यो
होइन, उहाँले क्लियर भन्नुभएको छ, यो ब्याङ्किङ च्यानलबाट आएको रकम हो, ब्याङ्कबाट मैले ऋण लिएको हो, मेरो स्रोत वैध हो भन्नुभएको छ। त्यो वैध स्रोत उहाँले देखाउन सक्नुभयो भने त उहाँ फर्किन नसक्ने कारण के छ र?
उहाँले प्रमाणै बाहिर ल्याउनु भएको। समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सहप्रवक्ता रमेश प्रसाई हुनुहुन्छ। रमेश सर, स्वागत छ तपाईँलाई लालीगुराँस कार्यक्रममा।
धेरै धेरै धन्यवाद कमलजी।
हजुर, अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको थोरै यो विवादलाई सुरुवात गरौँ जस्तो लाग्यो।
हजुर,
विवाद कताबाट गरौँ सुरुवात भन्ने भएको छ, किनभने जताततै विवाद देखिएको छ। अझ सांसदहरूमा यो चेत कम भएको हो कि चेत कम भएको भनौँ भने सांसदहरू त्यति धेरै बौद्धिक छन्, अझ भन्ने हो भने कोही त एआइजीसम्म भएका व्यक्तिहरूको विवाद बाहिरियो। अब एआइजीलाई सम्मान चाहियो के हो मान्यज्यू, यो किन यस्तो भयो?
तपाईँले माननीय बिश्वराज पोखरेलको प्रसङ्ग उठाउनु भएको होला।
हो।
पार्टी पोलिटिक्समा परम्परा चाहिँ के छ पुरानो भने आफ्नो पार्टीको मान्छेले जस्तो गरे पनि त्यसको प्रतिरक्षा गर्ने परम्परा छ। त्यो चाहिँ रासोपामा लागू हुँदैन। सही सही हो र गलत गलत हो हाम्रो नजरमा। त्यसकारण यस मामिलामा माननीय बिश्वराज पोखरेल 100% गलत हुनुहुन्छ। म माननीय हुँ, मलाई सम्मान गर्नु पर्दैन, रिसिभ गर्न आउनु पर्ने होइन तपाईँले। यस प्रकारको थर्ड क्लास अराजनीतिक र गैर जिम्मेवार शब्दावली जो मेरो पार्टीको सांसदबाट प्रयोग भयो प्रधान अध्यापक जस्तो गरिमामय व्यक्तिमाथि, यसका लागि म लज्जित छु। साँच्चीकै दुखान्त हो यो, दुर्भाग्यपूर्ण हो। पहिला पहिला जनयुद्धमा जबरजस्ती चन्दा उठाउने भन्ने सुनिन्थ्यो क्या धेरै, यहाँ त जबरजस्ती सम्मान उठाउने रे। लोकतन्त्रमा सम्मान मागेर अथवा लुटेर पाइन्छ र सम्मान जबरजस्ती गरेर पाइन्छ सम्मान? सम्मान त कमाउनु पर्छ तपाईँका सत्कर्मले। त्यसकारण यो मामिलामा माननीय विश्वराज पोखरेलबाट 100% त्रुटि भएकै हो। पार्टीले यसलाई असाध्यै गम्भीरतापूर्वक लिएको छ।
उहाँले फेसबुकमा माफी माग्नुभयो, त्यतिले पुग्यो पार्टीलाई?
पुग्दैन, पुग्दैन, त्यसरी फेसबुकमा लेखेर पुग्दैन।
के गर्नु पर्यो अब? के राइट टु रिकल हुने सम्भावना छ उहाँलाई?
मेरो विचारमा होइन, त्यसको निर्णय त पार्टीका आधिकारिक बैठकले गर्लान् नै, तर मेरो विचारमा उहाँले फेसबुकमा लेखेर मात्र पुग्दैन, उहाँबाट असाध्यै गम्भीर प्रकृतिको त्रुटि भएको हुनाले र यसले हामी सबैलाई लज्जित तुल्याएको हुनाले उहाँले सार्वजनिक रूपमै, जसरी उहाँ त्यहाँ विद्यालयमा उर्लिनु भयो नि, त्यसरी नै माननीय विश्वराज पोखरेलले सार्वजनिक रूपमै क्षमा याचना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको सार्वजनिक कुनै कार्यक्रममा गएर उहाँले माफी माग्नु पर्यो, सञ्चार माध्यमबाटै माफी माग्नु पर्यो कि पार्टीको कार्यक्रमबाट?
अवश्य माग्नुपर्छ, अवश्य माग्नुपर्छ। उहाँबाट गम्भीर त्रुटि भएको छ। कुनै पनि स्थान होस्, स्थानले म्याटर गर्दैन, म्याटर केले गर्छ भने उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ।
उहाँले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा मागेको माफी किन तपाईँहरूलाई पक्ष भएन?
यो जुन होइन, त्यो फेसबुकमा लेखेर मात्र पुग्ने किसिमको त्रुटि होइन, असाध्यै
उहाँले त फेरि त्यहाँ फेसबुकमा पनि फेरि दलीय तन्त्रको कुरा जोड्नु भएछ, फेरि शिक्षकलाई नेता बनाइदिनु भएछ उहाँले।
होइन होइन उहाँले होइन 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 शिक्षा क्षेत्रमा राजनीतिकरण विद्यमान छ र त्यो राजनीतिकरणको अन्त्य गर्नु रासोपाको ध्येय हो। तर उहाँले गलत प्रसङ्गमा त्यसलाई अतिरञ्जित गरेर डाइभर्ट गर्ने प्रयास गर्नुभयो। तपाईँले त्यो भिडियो हेर्नुभयो राम्रोसँग भने त्यसमा मेरो पार्टीको सांसदको असाध्यै दुःख लागेको छ मलाई यो भनिरहँदा, मेरो पार्टीको सांसदको असाध्यै हुकुमी, असाध्यै पञ्चे प्रकारको शैली त्यहाँ देखिन्छ, जसमा म लज्जित छु।
ओहो, उहाँले खास त्यो शैली किन देखाउनु भयो?
जसप्रति
कि उहाँ अहिले पनि एआइजी नै हो भन्ने फिल गर्नुभयो कि के हो?
जनप्रतिनिधि भनेको जनताको सेवक हो सर, जनताको मालिक होइन क्या। जनप्रतिनिधि भनेको सेवक हो, राज गर्नका लागि होइन, हुकुम चलाउनका लागि होइन, सेवा गर्नका लागि संसदमा प्रविष्ट भएका हौँ हामीले, सेवा गर्नका लागि मत मागेको हो हामीले।
यसमा रवि लामिछानेले डन्डा उठाउने सम्भावना कतिको छ? किनभने सामान्य विषयमा पनि रवि लामिछानेले बोल्ने गरेको देखिन्छ। यो विषयमा रवि लामिछाने मौन छन्, किन मौन छन् भन्ने पनि प्रश्न उठिरहेछ कि मान्यज्यू यसमा त।
होइन, मैले भनि नै सकेँ, पार्टीले यस मामिलालाई असाध्यै गम्भीरतापूर्वक लिएको छ र हामीले असाध्यै लज्जाबोध पनि गरेका छौँ हाम्रो सांसदबाट यस प्रकारको हरकत भएकोमा। पार्टीको अनुशासन आयोगले सिफारिस गरिसकेपछि पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्छ।
भनेको यो अलिकति गम्भीर रूपमा तपाईँहरूले हेर्नु भएको छ यो विषयलाई असाध्यै।
असाध्यै गम्भीर रूपमा हेरेको छ पार्टीले।
भनेको जुनसुकै समयमा उहाँले पब्लिकमा भनौँ न सार्वजनिक रूपमा माफी माग्नु भएन भने राइट टु रिकल लाग्ने सम्भावना प्रबल देखियो रासोपाको नीति।
होइन, पार्टीले आधिकारिक निर्णय गर्छ। पहिला त अनुशासन आयोगको सिफारिस आउन दिउँ।
हजुर,
अनुशासन आयोगले असाध्यै गम्भीर रूपमा यसलाई हेरिरहेको छ। जुन हरकत भयो त्यो चाहिँ असाध्यै गलत भयो र यस मामिलामा दुःखका साथ म फेरि पनि भन्छु, मेरो पार्टीको माननीय सांसद विश्वराज पोखरेल नै 100% गलत हुनुहुन्छ।
ओके, भनेपछि विश्वनाथ पोखरेलले माफी माग्नुपर्ने प्रबल सम्भावना पार्टीभित्रबाट दबाब आउन सक्छ पब्लिकले।
होइन, उहाँलाई मेरो स्वस्थ सल्लाह हो कि उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ यस मामिलामा।
किन यस्तो भइरहेछ? उहाँ मात्र भएन, खगेन्द्र सुनारको कुरा पनि जोडियो। उहाँले गएर सिडिओ कार्यालयमा गएर आन्दोलन गर्ने अनि एसपीलाई गएर चाहिँ थुतेर लिएर जान्छु भन्न नै मिल्यो र?
होइन, साथीहरूले अलिकति आफ्नो पदको गरिमा, त्यो छातीमा लगाएको सांसदको लोगोको गरिमालाई मध्यनजर गरेर सभ्य रूपमा प्रस्तुत हुनुपर्छ भनेर हाम्रो पार्टी सभापतिले अभिमुखीकरणमा पनि सम्झाउनु भएको हो र बारम्बार दोहोऱ्याइ पनि रहनुहुन्छ।
उहाँले त अन्तिममा पनि भन्नुभएको थियो कि अभियन्ता बन्नुहोस् कि रासोपाको सांसद बन्नुहोस् पनि भन्नुभएको थियो नि, तर उहाँहरू अभियन्ता मात्रै बन्नुभयो कि भन्ने कुरा आयो कि।
होइन, अलिकति चाहिँ होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एक्लामेटाइजेसन भन्छन् क्या। मैले एउटा अर्को कार्यक्रममा पनि यो प्रसङ्ग उठाएको थिएँ। जस्तो तपाईँ हिमालको टपमा जानु पर्यो भने फेदबाट सुरु गर्नुहुन्छ क्या तपाईँ, पहिला अलिकति उचाइमा जानुहुन्छ, त्यसपछि अलिकति उचाइमा जानुहुन्छ, त्यसपछि अलिकति उचाइमा जानुहुन्छ, अनि लास्टमा मात्रै तपाईँ टपमा जानुहुन्छ। त्यसलाई अनुकूलन भन्छन् क्या, एक्लामेटाइजेसन। सायद साथीहरू अनुकूल हुँदै हुनु होला होइन संसदीय अभ्यासमा, तर साथीहरूले गर्ने कुनै पनि व्यवहार चाहिँ त्यो पदको गरिमा अनुकूल हुनुपर्छ, नभए पार्टीले एक्सन लिन्छ।
अब यससँगै तपाईँका पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि छाता ओढाएको भनेर भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
होइन, त्यस विषयमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
उहाँलाई मात्र पानी पर्ने हो त त्यसो भने?
होइन, त्यस विषयमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। सबै विषयहरूमा जति पनि विषयहरू सांसदको गरिमाका प्रतिकूल हुन्छन्, पार्टीले आँखा चिम्लिँदैन।
ओके, अब म अर्को विषयमा केन्द्रित भइहालेँ। तपाईँ र म यति बेला अन्तरङ्ग कुराकानी गर्दै गर्दा अहिले सुकुम्बासी बस्तीमा निरन्तर डोजर चलिरहेको छ, तर घटना यस्तो भइदियो मानिज्यू, गत समयहरूको आकलन गर्ने हो भने यति बेला सडकमा खुकुरी बोकेर आउँथे सुकुम्बासी बस्तीका युवाहरू, त्यहाँका बासिन्दाहरू, तर यसपटक फुल बोकेर निस्के।
हो,
हेर्नुहोस् त, धन्यवाद भनेर निस्केका छन्। हामीले लिएको अन्तर्वार्तामा त हरेकले के भनेका छन् भने बल्ल हामी सुकुम्बासीहरूले न्याय पाएको अनुभूति गरिरहेका छौँ, किनभने अब हामीले आफ्नै घर पाउने भयौँ, आफ्नै लाल पूर्जा पाउने भयौँ भनेर हिँडिरहेछन्। यस्तो दिन पनि आउँदो रहेछ, किन हो त यो मानिज्यू?
यो देशमा सधैँ वास्तविक सुकुम्बासीहरूको अधिकारलाई नक्कली हुकुमबासीहरूले कुण्ठित गरिरहेका थिए, जसले गर्दा सुकुम्बासी समस्याको वास्तविक समाधान गर्ने प्रयत्न कहिले गरिएन। किनभने राजनीतिक दलले पनि वास्तविक सुकुम्बासीहरूलाई पनि केवल भोट ब्याङ्कको भरियाको रूपमा मात्र सधैँ प्रयोग गरिरहे। रासोपा न्यायपूर्ण ढङ्गले यो समस्याको समाधान गर्न चाहन्छ। हामीले पटक पटक भनेका छौँ, हामी सुकुम्बासीहरूको पक्षमा छौँ र हुकुमबासीहरूको विपक्षमा छौँ। जो 5 पुस्तादेखि लाल पूर्जा पर्खिरहेका छन्, 20औं वर्षदेखि जसले आफ्नो जमिनको टुक्रामा आफ्नो अधिकार दाबी गर्न पाएन, त्यो जेन्युन समस्या हो, साँच्चीकै भाव विभोर हुने किसिमको समस्या हो। तर जसको एक टुक्रा नम्बरी जग्गा नेपालको सरहदभित्र कहीँ छ, ऊ त फेरि भूमिहीन होइन वास्तवमा।
होइन, हो।
तर राजनीतिक आडमा, राजनीतिक संरक्षणमा नक्कली भूमिहीनहरू जो खडा भएका छन्, उनीहरूले वास्तविक सुकुम्बासीको अधिकार कुण्ठित गरिरहेका थिए। यसपटक सरकारले स्पष्ट रूपमा भनेको छ के भने वास्तविक सुकुम्बासीहरूको छाना, खाना र नानाको ग्यारेन्टी सरकारले लिन्छ, वास्तविक सुकुम्बासीको जिम्मा लिन्छ सरकारले, तर डुप्लिकेसनलाई चाहिँ नियमन गरिन्छ, नियन्त्रण गरिन्छ। जहाँसम्म बागमती किनारको प्रश्न छ, बागमती किनारको मुद्दा आजको होइन कमलजी, बाबुराम भट्टराई प्रधानमन्त्री भएको पालामा उठेको मुद्दा हो यो।
तपाईँले यो भन्दै गर्दा हो,
र बागमती किनारको अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नका लागि इचङ्गु नारायणमा अपार्टमेन्ट बनाइएको छ, त्यहाँ पर फ्यामिली फ्ल्याट दिने गरी अपार्टमेन्ट बनाइएको छ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला।
हो,
तर त्यति बेला आफूलाई सुकुम्बासीका नेता भन्नेहरूले त्यहाँ जान मानेनन्, कार पार्किङ छैन त्यो अपार्टमेन्टमा भनेर।
ढुङ्गा मुढै गरे नि, ढुङ्गा मुढा नै गरे नि।
त्यो अपार्टमेन्टमा सरकारले दिएको त्यो अपार्टमेन्टमा कार पार्किङ छैन भनेर सुकुम्बासीका नेता आफूलाई भनेर दाबी गर्नेहरूले त्यति बेला त्यसलाई अर्को रूपमा उल्टो बाटोतिर लिएर गए त्यो समस्यालाई।
ए हजुर,
अनि ढुङ्गामुढा पनि भयो, तपाईँले भने जस्तै कैयौँ पटक हिंसा पनि भयो। तर यसपटक सरकारले असाध्यै सघन संवाद र सञ्चार गरेर वास्तविक सुकुम्बासीहरूको पक्षमा काम गरिरहेको छ, वास्तविक सुकुम्बासीको न्यायका लागि काम गरिरहेको छ। अहिले तपाईँकै मिडियाहरूमा आएका अन्तर्वार्ता पनि हेर्ने हो भने जो जेन्युन पीडित हो उहाँहरू त खुसी हुनुहुन्छ यति बेला, उहाँहरू त प्रसन्न हुनुहुन्छ सरकारको कामदेखि।
त्यही त, उहाँहरू त के भन्नुहुन्छ भने बल्ल हामीले न्याय पायौँ भन्नुहुन्छ।
होइन, त्यहाँ चाहिँ
हामीलाई सुकुम्बासी भनिरहेका थिए, अब उहाँहरूले त भूमि पाइसकेपछि त उहाँहरू त सुकुम्बासी हुनु भएन नि त मान्यज्यू, यसरी हेरौँ न होइन।
हो हो
उहाँहरू त के भन्नु भने हामीलाई सुकुम्बासी भनेर हेप्नेहरूको दिन पनि त अन्त्य हुने भयो भने हामीले त जग्गा पाउने भयौँ, यसमा त हामी खुसी छौँ भनिरहेछन् नि।
होइन, प्राय अल्पविकसित समाजहरूमा चाहिँ पीडालाई बिजनेस बनाउनेहरू हुन्छन् क्या।
हो
त्यही बागमती किनारमा पनि तपाईँले हेर्नुभयो भने कतिपय पात्रहरू यस्ता छन् जसका काठमाडौँमा ठुल्ठुला घर छन्, उनीहरू त्यहाँ टहरा बनाएर भाडामा लगाउँछन् बागमती किनारमा।
हो
र कोही चाहिँ साँच्चीकै जेन्युन पीडितहरू छन्। सरकारले स्पष्ट भनेको छ, साँच्चीकै जेन्युन पीडितहरूको जिम्मा सरकारले लिन्छ, कसैलाई पनि बस्न खानकै बिजोक हुँदैन। सरकार अभिभावक हो, सरकारले अभिभावकत्व ग्रहण गर्छ। जहाँसम्म डुप्लिकेसनको सवाल छ, डुप्लिकेसनमा चाहिँ सरकार निर्मम हुन्छ।
जस्तो यहाँ प्रसङ्ग आइहाल्यो, यो बिचमा रवि लामिछानेले बोलेको विषय पनि निकै भाइरल भयो। रवि लामिछानेले भनेका थिए यदि डोजर चल्यो भने म छाती थाप्छु भन्नुभएको थियो होइन, डोजरमै गएर छाती थाप्छु भन्नुभएको थियो, तर विषय त्यतातिर गएन।
हो, होइन, उहाँले के भन्नुभएको थियो, वास्तविक सुकुम्बासीको हक मार्ने प्रयास गरियो भने, वास्तविक सुकुम्बासी बस्तीहरूमा डोजर चलाइयो भने म छाती थाप्छु, तर तपाईँले राजनीतिक संरक्षणमा नक्कली भूमिहीन भएर कुनै जमिन कब्जा गर्नुभएको छ भने चाहिँ माफ गर्नु होला है, बरु मलाई भोट नहाल्नुहोस्, तर म तपाईँको पक्षमा उभिन्न, म वास्तविक सुकुम्बासीको पक्षमा मात्र उभिन्छु भनेर उहाँले स्पष्ट भन्नुभएको थियो।
हो,
जहाँबाट अनुकूल पर्छ त्यहाँबाट उहाँको भनाइलाई तोडमोड गरेर काटेर दुरुपयोग गर्ने प्रयास गरियो, तर जनताको आँखामा छर्लङ्गै छ।
यो विषयमा रवि लामिछाने उत्साहित छन्।
होइन, असाध्यै हामी सबै उत्साहित छौँ नि, वास्तविक सुकुम्बासीहरूको हकमा काम गरिरहेको छ सरकारले। हेर्नुहोस्, हरेकपल्ट बाढी आउँछ त्यहाँ, हेर्नुहोस् है, त्यहाँ मान्छेलाई।
मैले एउटा प्रसङ्ग जोडिहालेँ। हो, यहाँ प्रसङ्ग जोडिहालेँ मान्यज्यू, मैले यो प्रसङ्ग जोड्छु, त्यसपछि तपाईँको उत्तर अझ खोज्छु।
हजुर हजुर
लगभग 4:30 बजेसम्म रासपाका अधिकांश नेताहरू असन्तुष्टि जनाइरहेका थिए।
हजुर,
अझ चितवनका पार्टीका सभापति, तपाईँको रासपाका चितवन सभापतिले त केसम्म भनेका थिए भने यदि डोजर चल्यो भने पार्टीमा विद्रोह हुन्छ पनि भन्नुभएको थियो, होइन? त्यो अवस्था आएको थियो। पार्टीभित्रै एक खालको कतिले ए यो चाहिँ ठिक भएन भनिरहेका थिए र तपाईँको पार्टी कार्यालयमा पुगेर सुकुम्बासीहरूले त ज्ञापन पत्र पनि बुझाइरहेका थिए।
हो हो,
जब बालेन शाह तपाईँका पार्टीका तर्फबाट वरिष्ठ नेताको रूपमा रहेका र यो देशका प्रधानमन्त्री, द्वितीय नजिकका प्रधानमन्त्री बालेन शाहले फेसबुकमा लेखे कि त्यो स्टाटसको कारण धमाधम हेर्नुहोस् त भाँडाकुँडा बोकेर सुकुम्बासीहरू घरमा निस्किए। त्यति मात्र नि तपाईँका रासपाका जो जसले विरोध गरेका थिए तिनीहरूको स्टाटस डिलिट हुन थाल्यो।
होइन, प्रधानमन्त्रीको स्ट्याटसले स्पष्ट पार्यो घटनाक्रमलाई। कहिलेकाहीँ चाहिँ सूचनाको अभाव भएको हुन्छ क्या, सूचनाको अभाव भएपछि होइन, त्यो चाहिँ होइन होइन, बोल्ने जिम्मा त होइन होइन, प्रधानमन्त्रीको तर्फबाट पनि सरकारको तर्फबाट पनि बोल्ने जिम्मा चाहिँ मैले लिएको छु है भनेर हाम्रो पार्टी सभापतिले ठट्टा गर्नुहुन्छ क्या।
कम बोल्ने प्रधानमन्त्री भएर कि यो चाहिँ फेरि बोल्दै नबोल्ने प्रधानमन्त्री हुनुभयो, जस कारण के होला के होला के होला भन्ने भयो नि त।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अल्पज्ञानम भयङ्करी भन्छन् कमलजी, little knowledge is too dangerous.
हो, तर त्यो बिचमा त न पार्टीका कोही नेता बोले होइन, तपाईँका पार्टीकै प्रवक्ताले के भनिदिनु भयो भनेर यो चाहिँ पार्टीका प्रवक्तालाई होइन सरकारको प्रवक्तालाई सोध्नुहोस्, किनभने यो चाहिँ सरकारले गर्न लागेको काम हो भनिदिनु भयो।
होइन होइन
सरकारका प्रवक्ता के भन्छन्, अहिलेसम्म यो जानकारी आएको छैन, जबकि डोजर चल्न थालिसक्यो भनौँ न, त्यहाँ गएर माइकिङ भइसक्यो, यताबाट त्यो उत्तर आउँछ।
होइन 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 होइन, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कतिपय विषयलाई धेरै अतिरञ्जित नगरौँ, अनावश्यक रूपमा हाइलाइट हुन नदिउँ, अलिक परिपक्व भएपछि मात्रै आधिकारिक रूपमा धारणा सार्वजनिक गरौँ न, अलि मेच्योर्ड बनाउँ कुनै पनि विषयलाई भन्ने पनि बुझाइ भएको हुनसक्छ।
त्यति बेला त जनताहरू त त्रासित भयो नि एक किसिमका।
कहिलेकाहीँ चाहिँ अलि सूचनाको अभावले साथीहरूलाई कन्फ्युजन भएको पनि हुनसक्छ कुनै विषयमा।
ओहो
जब प्रधानमन्त्रीको स्ट्याटस आयो तब त मामला क्लियर भयो। हेर्नुहोस्, यो त 4 वर्ष अघि जब बालेन शाह वर्तमान प्रधानमन्त्री मेयर हुनुहुन्थ्यो त्यति बेला पनि यो मामला क्लियरै थियो।
ओहो
सरकारले केवल त्यहाँ बसोबास गर्नेहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गराउन मात्रै खोजेको हो क्या।
ओहो
वर्षै पछि बाढी आउँछ त्यहाँ कमलजी, भोलि कोही बाढीमा बग्यो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ कि पर्दैन? सरकार अभिभावक हो कि होइन?
हो त
अनि अभिभावकले आफ्ना नागरिकलाई सुरक्षित गर्न खोज्दा के गलत भयो त? वास्तविक सुकुम्बासीको ग्यारेन्टी लिन्छु भनेकै छ सरकारले, गलत के भयो यहाँ?
छ त।
त्यसकारणले यसमा राजनीतिकरण गर्न चाहनेहरूले चाहिँ अनावश्यक प्रोपोगान्डा फिजाउन छोडेका छैनन्, तर वास्तविक पीडितहरू जो हुनुहुन्छ उहाँहरू त फेरि सरकारसँगै हुनुहुन्छ।
हो, तपाईँले यो भन्दै गर्दा फेरि अझै यो प्रसङ्गलाई लम्ब्याउँ जस्तो लाग्यो।
हजुर,
वास्तविक सुकुम्बासी भनेर अहिले सरकारले पहिचान गर्न खोजिरहेछ, यो प्रक्रिया अझै लम्बिन सक्छ, खर्चिलो पनि हुन सक्छ।
हो हो
अर्को कुरा फेरि ल्याइहाल्नुभयो, हरेक वर्ष जाने बाढी, गत वर्ष गएको बाढीको कारण अहिले पनि त्यो ठाउँ चाहिँ सम्भ्याउन भ्याएको छैन, अब फेरि बाढी गइहाल्छ, यसको अन्त्य त हुने भयो।
हो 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 हो,
अनि व्यवस्थापन कसरी हुन्छ भन्ने चाहिँ यहाँ त यति धेरै सुकुम्बासी छन्, हेर्नुहोस् त 15-17 लाख सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ।
होइन, यस्तो छ, होइन होइन होइन, सबै सुकुम्बासी समस्याहरू एकै प्रकृतिका छैनन्। मैले भने नि, हामी एकदमै डराउँछौँ क्या राजनीति गर्नेहरू। डराउनु हुँदैन, सत्य बोल्न किन डराउने? दुई खालका छन् समस्या। एक खालका वास्तविक सुकुम्बासी छन् जसले 5 पुस्तादेखि लाल पूर्जा पर्खिरहेको छ, र एक खालका राजनीतिक संरक्षण प्राप्त हुकुमवासीहरू छन्।
हो
फिल्टर गरेर समाधान गर्ने हो समस्या।
भनेको तपाईँहरूले अब नक्कली सुकुम्बासीहरूलाई गाउँ फर्काइदिनुहुन्छ।
सम्पत्तिको लगत सङ्कलन गर्नुहोस्। सुन्नु न कमलजी, तपाईँको सम्पत्ति विवरण जाँच्नु पर्यो भने सरकारले मालपोतमा लगत हेरे भइगयो नि।
हो
तपाईँको नाममा वा तपाईँको अंश लाग्ने गरी एक टुक्रा पनि नम्बरी जग्गा छ भने त तपाईँ कसरी भूमिहीन हो त?
हो
होइन, जो वास्तविक सुकुम्बासीहरू जसलाई साँच्चीकै नाना खाना र छानाको दुःख छ उहाँहरूको जिम्मा सरकारले लिनुपर्छ। कतिपय ठाउँमा त सरकारले पहिल्यै एक्नोलेज गरिसकेको छ, मान्यता दिइसकेको छ। तपाईँले जस्तो पूर्वतिर मोरङतिर जानुभयो भने अथवा चितवनतिर नवलपुरतिर जानुभयो भने निस्सा भन्ने भेटाउनुहुन्छ क्या।
हो, निशा पाइसके।
सरकारले सेतो पूर्जा दिइसकेको छ पहिले।
हो,
यसको अर्थ के हो भने सरकारले वास्तविक सुकुम्बासीको मान्यता दिइसकेको छ। जग्गा पनि त्यहीँ छ, मान्छे पनि त्यहीँ छ, सेतो पूर्जा पनि त्यहीँ छ, कुनै विवादै छैन त्यहाँ।
छैन छैन।
त्यहाँ त लाल पूर्जा वितरण गरिदिए भइगयो नि सरकारले त्यस्ता स्थानहरूमा।
अह अह
अब जहाँ जहाँ दोहोरो स्वामित्वको प्रश्न छ त्यहाँ चाहिँ तपाईँको हक दाबी हेर्नु पर्यो।
हो,
जस्तो 10 वर्ष अगाडिदेखि अथवा 20 वर्ष अगाडिदेखि मान्छे कुनै जमिनमा बसिरहेको छ अरे, अनि जमिनको असली मालिक म हुँ भनेर अर्कै मान्छे आउँछ, अनि त्यो असली मालिकले 20 वर्षदेखि के हेऱ्यो त भन्ने प्रश्न पनि हो, होइन?
अह
त्यसकारण यो समस्या चाहँदाखेरि एउटा नीतिगत व्यवस्था गरेर समाधान गर्न सकिन्छ। म अझ धेरै कुरा त संसदमा प्रकाश पार्नेवाला छु यो विषयमा, किनभने मैले धेर थोर बुझे जस्तो लाग्छ यो समस्या, अव्यवस्थित बसोबासको समस्या चाहिँ।
हो। तर तपाईँले भन्दै गर्दाखेरि यति धेरै सङ्ख्यालाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नेको जवाब अझै मैले तार्किक पाइनँ। उहाँहरूलाई गाउँ फर्काउनुहुन्छ कि, किनभने कतिपयको चाहिँ जिल्ला जिल्लामा उहाँहरूको जग्गा छ, त्यसरी फर्काउनुहुन्छ कि जहाँसुकै जा सक्कली सुकुम्बासी हामी म्यानेज गरिहाल्छौँ, नक्कली तिमीहरूको आफ्नो खुसीले जा भन्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर होइन, अनि विधि त मान्नु परेन कमलजी।
त्यो त पर्यो,
जस्तो तपाईँ शिक्षकले पाउने सुविधा नक्कली शिक्षक बनेर लिन पाउनुहुन्छ र तपाईँ?
पाइएन, त्यो त अस्वाभाविक रूपमै।
यस्तो पनि तर्क हुन्छ र, होइन? सक्कली पढाइराखेको शिक्षकले पो शिक्षकले पाउने सुविधा पाउँछ त। त्यसकारण हामीले जेन्युन र सक्कली सुकुम्बासीको कुरा गरेका हौँ, यसमा स्पष्ट हुनुपर्छ। हेर्नुहोस्, जस्तो जग्गा भई भई पनि सुकुम्बासी हुने हो भने त फेरि काठमाडौँमा म पनि सुकुम्बासी हो त सर, झापामा पो छ त मेरो घर घडेरी, काठमाडौँमा त छैन।
छैन।
म हो कि होइन त त्यसो भए सुकुम्बासी? त्यसकारण
अहिलेको व्याख्याले त तपाईँ पनि सुकुम्बासी हुनुभयो नि।
होइन, यसमा स्पष्ट हुनुपर्छ। यो असाध्यै राजनीतिकरण गर्नका लागि र आफ्नो इलेक्सनको एजेन्डा बनाउन, मेन्डेट बनाउनका लागि यो अतिरञ्जित गरिएको समस्या हो। चाहँदाखेरि यो समस्या समाधान गर्न सकिन्छ नीतिगत सुधार गरेर।
यो राजनीतिक मुद्दाको कुरा जोडिहाल्नुभयो।
हजुर
अब अहिले सबभन्दा बढी यो मुद्दामा कसैले विरोध गरिरहेका छन् भने ती हुन् हर्का साङपाङ।
हजुर,
तपाईँहरूले अहिले उपसभामुख दिनुभएको पार्टी, कि मैले अझै यसरी दिएँ, तपाईँहरूले उपसभामुख चखाएर ल नबोलै धेरै नबोलै भनेर उपसभामुख दिनुभयो, तर होइन धेरै बोलै भनेर उपसभामुख दिए जस्तो भएको छ। अहिले हर्का साङपाङले त प्रत्येक मिनेटमा तपाईँहरूको विरोध गर्न थालेका छन् फेसबुक।
त्यो तपाईँले लिएको नामका विषयमा त म एक शब्द पनि खर्च गर्न तयार छैन। तर श्रम संस्कृति पार्टी चाहिँ होइन, नामको कुरा गरिनँ मैले, श्रम संस्कृति पार्टी चाहिँ हाम्रो मित्र शक्ति हो।
तर अब गर्नु पर्यो।
उहाँहरूलाई कहिलेकाहीँ सूचनाको अभाव भएको हुनसक्छ, अलिक कम्युनिकेसन बढाउनु पर्ने होला, हामीले कन्भिन्स गराउन नसकेको हो कि
कहिलेसम्म त, कहिलेसम्म हेर्नुहोस् त, तपाईँहरूले कहिलेसम्म चाहिँ उहाँहरूलाई सम्झाउन सक्नुहुन्न, कहिलेसम्म बुझाउन सक्नुहुन्न? यो त तपाईँहरू माथि खनिएको हुन्छ नि विचारहरूले त राष्ट्र जति बेला पनि हुन्छ नि चोर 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 भन्दा त साँच्चैको चोर जस्तो हुन थालिसकेन।
होइन। होइन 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 होइन, त्यसरी बुझ्नु हुँदैन। मभन्दा फरक विचार राख्ने सबैसँग म बिच्किनै पर्छ भन्ने के छ र लोकतन्त्रमा?
तपाईँ बिस्किनु परेन होइन, यति बेला तपाईँलाई आफ्नो साथीको माया लाग्यो, सिधै भन्नु, ऊ त मेरो साथी छ जीवन, त्यो भएर म गाली गर्दिनँ भन्ने छ भने ठिकै छ।
लोकतन्त्र भनेको त, लोकतन्त्र भनेको होइन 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 होइन, लोकतन्त्र हजुर
तर हर्का साङपाङले ल भन्नुहोस् न, हर्का साङपाङले लगाएका यी आरोपहरूको त खण्डन हुनु पर्यो नि।
होइन होइन होइन
पार्टीले पनि खण्डन गर्न सक्दैन, उहाँ त पार्टीको अध्यक्ष पनि हो र अझ त्यो दलको उहाँ नेता पनि हो, दलको नेता के दलको नेता पनि हो।
होइन, सुन्नु न, लोकतन्त्र भनेकै विभिन्नतामा अभिन्नता हो। उहाँहरूलाई आफ्नो विचार राख्ने स्वतन्त्रता छ। कतिपय अवस्थामा अलिकति संवादको कमीले गर्दा सूचनाको अभाव भएको हुनसक्छ। अल्पज्ञानम भयङ्करी भने नि अघि मैले, लिटल नलेज is dangerous, होइन? सरकारको नियतको विषयमा उहाँहरूलाई अनभिज्ञता भएको हुनसक्छ क्या कहिलेकाहीँ।
सरकारको नियतसँग जोडिएर जस्तो उहाँले लगाएको यो आरोपको तपाईँले चाहिँ जवाब दिनुहोस् न त। उहाँले के भन्नुभयो, सुकुम्बासीलाई रुवाएको छ यो माटोले, सबैभन्दा बढी कसलाई सराप्छ, गरिबलाई रुवाउने जो छ त्यसलाई चाहिँ यो माटोले सराप्छ भन्नुभएको छ उहाँले।
कहाँ रुवाइयो? वास्तविक सुकुम्बासी त हाँस्दै फुल लिएर निस्किनु भयो भन्नुभएको होइन अघि तपाईँले भर्खर मलाई प्रश्न सोधिरहँदा, कहाँ रुवाइयो त अनि?
हो, उहाँहरूले त फुल लिएरै निस्कनु भयो, तर अरू पनि रोइरहेछ नि त त्यहाँ, जसको करोडौँ लगानी भएको थियो, महल जत्रो घर बनाएको थियो, उहाँहरू त रुनुभयो नि त फेरि।
अब चार तले घर बनाउनेलाई पनि तपाईँ अव्यवस्थित बसोबासी नै भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन।
तर लगानी त भयो नि त त्यहाँ भन्ने होला नि त हर्क साङपाङको विश्लेषणको हिसाबले।
होइन, त्यो नदी किनारमा गरिएको करोडौँको लगानीले बनेको चार तले घरको पनि सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले लिँदैन सर। नदी किनार घर बनाउने चाहिँ लगानी गरी गरी चार तले घर बनाउने ठाउँ हो र नदी किनार होइन।
त्यो त होइन, तर त्यसले राम्रो मेसेज दिएन। यति बेला बनिरहेको घर भत्कायो भन्ने कुरा छ।
एकदम राम्रो मेसेज दिइरहेको छ, एकदम राम्रो मेसेज दिइरहेको छ। वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरू यति बेला सरकारसँगै हुनुहुन्छ। उहाँहरू सरकारको निर्णयप्रति उहाँहरूले मिडियाबाटै, तपाईँकै मिडियाबाट, अन्य मिडियाहरूबाट उहाँहरूले एकदमै समर्थन सद्भाव व्यक्त गरिरहनु भएको छ सरकारप्रति।
अब यो सरकारको गतिविधिहरू अगाडि बढ्दै गर्दा झन्डै एक महिनामा दुई मन्त्रीको पद चैट भयो।
भयो
एकजना मन्त्री श्रीमतीको कारण बाहिरिनु पर्यो, एकजना मन्त्री मिडियाले ल्याएको रिपोर्टको कारण बाहिरिनु पर्यो
होइन? अनि श्रीमतीको कारणले बाहिरिनु भयो भन्नुभयो नि जो तपाईँले, अनि परिवारवाद विरोधी पार्टी हो कि होइन रासोपा?
हो।
अनि त्यही परिवारवाद विरुद्ध हामी लडेको हो कि होइन?
अनि अर्का मन्त्री चाहिँ मिडियाको कारण
त्यो फ्यामिली प्रिभिलेज विरुद्ध हामी लड्ने, अर्काले चाहिँ वंशवाद गर्यो, परिवारवाद गर्यो, नातावाद कृपावाद गर्यो भनेर भण्डाफोर गर्ने हामी, अनि हाम्रै मन्त्रीले चाहिँ फेरि फ्यामिली प्रिभिलेज, नातावाद, कृपावाद प्रयोग गर्ने सुविधा पाउने हो र?
हो, त्यो त पाइएन।
कुनै हालतमा पाउँदैन नि।
तर उहाँलाई स्पष्टीकरण दिन त पाउनु पर्थ्यो नि त।
होइन, स्पष्टीकरण तपाईँ होइन होइन होइन, तपाईँ के को स्पष्टीकरण लिने हो?
सुधन गुरुङले स्पष्टीकरण दिन मिल्ने, उहाँले नमिल्ने हुन्छ र मानिज्यू?
उहाँको लिखित मौखिक रूपमा अथवा सबैतिर सर्वत्र हेरिएकै हो उहाँको विषय, होइन? सर्वत्रै देखिएको विषय, छर्लङ्गै देखिएको विषयमा के स्पष्टीकरण दिनुहुन्छ तपाईँ?
भनेको उहाँको
जुन विषयमा अलिकति सन्देह छ त्यसमा पो स्पष्टीकरण लिने हो त, छर्लङ्गै देखिएको विषयमा के स्पष्टीकरण लिने हो र?
गृहमन्त्रीज्यूको नि त छर्लङ्गै ल्याइदिएको थियो नि त मिडियाले।
छैन, छैन।
ए भनेको गृहमन्त्री चाहिँ फर्किने सम्भावित व्यक्ति हो मान्यज्यू?
उहाँको विषयमा छानबिन हुन्छ, छानबिनबाट सत्य तथ्य जनताका अगाडि सार्वजनिक हुन्छ। सत्य तथ्य सार्वजनिक हुँदै गर्दा यदि सुधन गुरुङले त्यो सेयर किनेको सम्पत्तिको वैध स्रोत देखाउन सक्नुभयो भने उहाँ फर्किनुहुन्छ।
भनेको तपाईँले देख्नु भएको छ नि त उहाँको सम्भावना, किनकि उहाँले त ठुला नेताहरू समात्नुभयो भने त्यो
होइन, उहाँले क्लियर भन्नुभएको छ, यो ब्याङ्किङ च्यानलबाट आएको रकम हो, ब्याङ्कबाट मैले ऋण लिएको हो, मेरो स्रोत वैध हो भन्नुभएको छ। त्यो वैध स्रोत उहाँले देखाउन सक्नुभयो भने त उहाँ फर्किन नसक्ने कारण के छ र?
उहाँले प्रमाणै बाहिर ल्याउनु भएको थियो त, वैध स्रोतको प्रमाण ल्याउनु भएन मान्यज्यू। ल्याउँदा ल्याउँदै पनि मिडियाले त्यसलाई स्वीकारेन।
होइन, यस्तो हो, सबै कुरा सबैले स्वीकार्छन् भन्ने हुँदैन लोकतन्त्रमा। हेर्नुहोस्, लोकतन्त्र भनेको विचारको विविधता हो।
तर दुःखको कुरा मान्यज्यू, तपाईँलाई जोडिहालेँ, यो दुईटा घटना घट्यो।
हजुर हजुर,
रवि लामिछानेको हकमा पनि यो घटना गोपनीयताको घटनाहरू घटेको थियो, ब्याङ्कका डिटेल्सहरू बाहिर आउने त्यो घटना तपाईँले रवि लामिछानेको केसमा पनि देख्नुभयो।
हो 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 हो।
त्यसपछि दोस्रो पटक
रवि लामिछानेको केसमा त नक्कली चेक पनि आयो।
आयो,
रवि लामिछानेले नै पैसा लियो सहकारीबाट, चेक आयो चेक आयो भने पछि फेक आएको रहेछ।
फेक आयो,
प्रहरीकै विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो।
त्यो चेकको कुरा त छँदै थियो त, बाहिर त आयो।
हजुर,
त्यसपछि अहिले सुधन गुरुङको पनि डिटेल्स, पर्सनल डिटेल्स सबै बाहिर आइदियो। हेर्नुहोस् त,
होइन, यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको अलिकति जिम्मेवारीको अनुशासनको अभाव हो। यसमा अर्थ मन्त्रालय अलिक गम्भीर हुनुपर्छ भन्ने लाग्छ मलाई।
यसले त समस्या के देखियो भने तपाईँ हामीले ब्याङ्कमा अनि छैन त असुरक्षित देखिएन।
तपाईँको र मेरो पनि डेटा सुरक्षित छैन भन्ने देखियो क्या। कुन बेला कसलाई कमल सरगमसँग रिस उठ्छ अथवा कुन बेला रमेश प्रसाईसँग कसलाई रिस उठ्छ, त्यति बेला तपाईँका र मेरा डेटाहरू पनि छरपष्ट हुने। मेरा त हुँदा भयो, मेरो केही भए पो होइन।
मेरो पनि हुँदा भयो, केही फरक भएन।
होइन, एउटा आम मान्छेको त जस्तो एउटा प्राइभेसीको कुरा हो नि त, आफ्नो पर्सनल डेटा त
यो त गोपनीयता रहन सकेन भन्ने कुरा रह्यो।
हो
भोलि त्यो प्रमाणित होला नहोला, तर हेर्नुहोस् त गृहमन्त्रीको सबै कुरा बाहिर आइदियो, जबकि एउटा मिडियाले, जसकारण त्यही मिडियाको मालिकले राजीनामा दिनुपर्ने इतिहास पनि बन्यो।
होइन। तपाईँ सोच्नुहोस् न, सुन्नु न, होइन
अहिलेसम्म यो इतिहास कहिले थिएन कि नेपालको एउटा यस्तो इतिहास बन्यो, गृहमन्त्रीको समाचार छाप्यो भन्दै यो समाचार गलत थियो भनेर राजीनामा दिनु पर्यो।
होइन होइन, तपाईँले सम्भव सिरोहियाको प्रसङ्ग उठाउनुभयो।
जोडेँ मैले। हजुर,
सिरोहिया परिवारको विषयमा त म टिप्पणी गर्न चाहन्न, तर सुधन गुरुङले कति विशाल हृदय र कति उच्च राजनीतिक चरित्र देखाउनु भयो भन्नुहोस् त। आफ्नो बारेमा चाहिँ आरोप आएपछि ल यो आरोपको सत्य तथ्य छानबिन होस्, जनताका अगाडि तथ्य सार्वजनिक होस्, मेरो स्रोत वैध हो, तर त्यो वैध स्रोतको जानकारी चाहिँ जनतालाई छानबिनबाट प्राप्त होस्, म मार्ग प्रशस्त गरिदिन्छु छानबिनका लागि भनेर राजीनामा दिनुभयो उहाँले।
हो,
Is this a joke? Nepali राजनीतिक इतिहासमा असाध्यै विशाल हृदय र उच्च राजनीतिक चरित्रको प्रमाण हो यो।
त्यो त्यो प्रमाण उहाँले देखाउँदै गर्दाखेरि यता मिडिया हाउसबाटै राजीनामा दिए अर्को मालिकले।
हो
यो पनि त इतिहासको पहिलो घटना होइन। मिडिया हाउसको मालिकले राजीनामा दिने त पहिलो इतिहासको एउटा घटनालाई त तपाईँले लिनु भएको छ, देख्नु भएको छ। यो पनि त अचम्मको कुरा हो नि। सुधन गुरुङको समाचारप्रति उहाँले चित्त नबुझाएर हो कि या यसो बच्नका लागि हो, यो के हो यो?
होइन, म तपाईँलाई अब होइन, तपाईँलाई म विनम्रतापूर्वक कान्तिपुरको भूमिका र सिरोहिया परिवारको विषयमा मलाई नअल्झाउन अनुरोध गर्छु।
भनेको यो सशङ्कित छ भन्ने कुरा हो, शङ्का छ तपाईँप्रति, तपाईँलाई उहाँहरूप्रति।
होइन, तपाईँ हामीले देखेकै हौँ कान्तिपुरले कस्तो कस्तो भूमिका निर्वाह गर्यो विगतदेखि नै, होइन? कसरी राजनीतिक फाइदाका लागि अथवा निश्चित समूहहरूको स्वार्थको लागि कसरी कान्तिपुरले समाचारहरूलाई मेनिपुलेट गर्दै आएको छ, यो पहिलोपल्ट भएको हो र? यो त कान्तिपुरको रेगुलर हो सर।
तर दुःखको कुरा म तपाईँलाई भन्दैछु, तर दुःखको कुरा जहाँ सुधन गुरुङले सेयर लिएका थिए त्यो सेयर चाहिँ कैलाश श्रीवालले पनि लिएका रहेछन्, जुन घटना कान्तिपुर आफैले छाप्यो कि भोलिपल्ट बिहान।
कैलाश सिरोहियालाई त सुन्नु न, मेरो पार्टी सभापतिले त्यो बाह्र भाइवाला पत्रकार सम्मेलन जब गर्नुभयो उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ र यो नेपालमा ओपन सिक्रेट हो कि कैलाश सिरोहियाले हरेक व्यवसायमा गोल्डेन सेयर मागेकै हुन्छन्, लिएकै हुन्छन्।
अचम्म लाग्यो।
गोल्डेन सेयर क्या, एक पैसा पनि खर्च नगरिकन। त्यस कारण यो अब
त्यही भएर सुधन गुरुङले लेखेको स्ट्याटसमा यहाँ कहीँ कहीँ कतै कतै उहाँले लेख्नु भएको छ नि, यो सेयरको विषयमा, गोल्डन सेयरको विषयमा लेख्नु भएको छ।
हो
हेर्नुहोस् त, अन्तिममा उहाँले गोल्डन सेयर लिनेहरू पनि होसियार हुनुहोस् भनेर निस्कनु भएको छ कि
होइन, मलाई जहाँसम्म लाग्छ पार्टीले आधिकारिक रूपमा निर्णय लिन्छ, मलाई जहाँसम्म लाग्छ, किनभने सुधन गुरुङले एकदमै उच्च राजनीतिक चरित्र, एकदमै नैतिकता देखाएर मार्ग प्रशस्त गर्नुभएको छ छानबिनका लागि।
सुधन गुरुङ ब्याक हुन्छन्,
छानबिनबाट क्लिन चिट लिएर सुधन गुरुङ फेरि गृह मन्त्रालयमा फिर्ता आउनुहुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ।
तपाईँ ढुक्क हुनुहुन्छ भनेपछि यहाँ तपाईँ विश्वस्त हुनुहुन्छ सुधन गुरुङ फेरि कमब्याक हुन्छन्।
हजुर, म विश्वस्त छु,
यदि कमब्याक भएनन् भने त राजनीति सिद्धियो सुधन गुरुङको।
अवश्य हुन्छ। उहाँको सुन्नु न, उहाँको स्रोतको छानबिन हुन्छ। सुधन हेर्नुहोस्, रासोपाले छेक्नु पर्ने र बोक्नु पर्ने पात्र कोही पनि छैन, चाहे जोसुकै होस्। विधि मिचेको अवस्थामा रासोपाले कसैलाई पनि बोक्नु पर्ने छैन। मैले विश्वराज पोखरेललाई बोकिनँ नि अघि, होइन?
बोक्नु भएन।
रासोपाको स्वभावै होइन यो। सही सही हो, गलत गलत हो, जोसुकैले गरोस्। त्यस कारण सुधन गुरुङले आफ्नो वैध स्रोत देखाउनु भयो भने उहाँ कमब्याक हुने कुरामा के बाधा छ र?
तर कति धनी रहेछन् है राजसभाका नेताहरू।
तपाईँलाई नि अस्ति पनि मैले एकजना अन्तर्वार्ताकारलाई सोधेँ, तपाईँलाई पनि सोध्छु है कमलजी,
हजुर,
धनी भएर मन्त्री हुनु अपराध कि मन्त्री भएर धनी हुनु अपराध, मलाई बताउनुहोस् त।
मन्त्री भएर धनी हुनु अपराध हो नि।
अनि हिजो त साथीहरू आफ्नो आफ्नो पेसामा हुनुहुन्थ्यो त सर, आफ्नो आफ्नो व्यवसाय गर्दै हुनुहुन्थ्यो। हामीलाई रिस उठेको त के हो भने राजनीतिमा आबद्ध भइसकेपछि एउटा चप्पल पड्काउने मान्छे प्राडोमा हिँड्न थाल्यो भनेर पो हामीलाई रिस उठेको हो त।
ओहो ओहो
त्यो चाहिँ अपराध हो नि त। त्यो प्राडोको स्रोत कहाँबाट आयो? हिजोसम्म चप्पल पड्काउँदै हिँड्थ्यो त्यो नेतो, आज त प्राडोमा हिँड्यो, जमिनमै भेटिँदैन भनेर चाहिँ हाम्रो विरोध त्यहाँनिर हो नि।
ओहो,
तर एउटा मान्छेले व्यवसाय गरेर कमाउनु पनि अपराध हो यो मुलुकमा, अवैध हो सर।
त्यो त होइन
फेरि अस्ति मलाई सोध्नुभयो कि ऋषि धमला दाईले एउटा अन्तर्वार्तामा, तपाईँको सभापति डिपी अर्याल त अरबपति हो नि भन्नुभयो। अनि हो त अरबपति, के भयो त भने मैले, म गरिब हुनु र डिपी अर्याल अरबपति हुनु अपराध हो वैध तरिकाले, होइन?
होइन,
त्यसकारण सम्पत्तिको स्रोत तपाईँले, सम्पत्ति विवरण तपाईँले देखाउनु भनेको त छानबिन गर भन्नु पो हो त, होइन र?
हो
लुकाएकोमा पो समस्या हुन्छ त, देखाएकोमा पनि समस्या हुन्छ कहीँ?
हुँदैन। त्यही पनि अहिले त तपाईँले त समिति बनाउनु भएको छ नि, छानबिन समिति
हाम्रा साथीहरूले सुन्नु न, होइन हाम्रा सुन्नु न, हामीले के भन्यौँ भने 62-63देखि आजसम्म सार्वजनिक पद धारण गरेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्ने भनेपछि त्यसमा म परेँ कि परिनँ?
पर्नुभयो, परे स्वाभाविक हो।
हाम्रा साथीहरू परे कि परेनन्? अनि यस्तो स्थितिमा सम्पत्तिको स्रोत लुकाएको भए पो तपाईँले मलाई प्रश्न गर्नु स्वाभाविक हुन्थ्यो।
ओहो,
सम्पत्तिको स्रोत देखाउँदा पनि आपत्ति भयो हामीलाई, पारदर्शी हुँदा पनि आपत्ति हुने। यो भएको के हो भने यो कम्युनिस्टहरूले रोपेको विषको वृक्ष हो क्या यो। कोही धनी हुने बित्तिकै रिस उठ्न थाल्यो समाजलाई।
सुधन गुरुङको काम क्रियाकलापको पनि कुरा जोडिहालौँ मान्यज्यू। जस्तो तपाईँले यो देशमा जस्तो देशको प्रतिष्ठित, देशका अझ कतिपयले चाहिँ घमण्डी नेता भन्थे होइन, कतिपयले देशको राष्ट्रवादी नेता पनि भने केपी ओलीलाई होइन।
सुधन गुरुङका काम कारबाहीदेखि म असाध्यै सन्तुष्ट छु। हजुर,
केपी ओली जस्ता नेतालाई पनि पक्राउ गरेर देखाइदिए सुधन गुरुङले। त्यो आँट गृहमन्त्री तपाईँ हुनुभएको भए सक्नुहुन्थ्यो?
म सायद पर्खिन्थेँ होला, महिनौ पर्खिन्थेँ, म क्यालकुलेसन गर्थेँ होला क्या, बुझ्नु भएन?
हो,
यो संसारमा जति पनि असाधारण परिवर्तनहरू भएका छन् नि, ती झक्की मान्छेहरूबाटै भएका छन्।
हजुर हजुर,
म भएको भए त क्यालकुलेसन गरिबस्थेँ नि, यसको कन्सिक्वेन्सेस के हुन सक्छ होइन, यसको परिणाम के होला, अथवा उहाँको पार्टीले कसरी रियाक्ट गर्ला भनेर क्यालकुलेसन गर्दा गर्दै 6 महिना बित्थ्यो म भएको भए त।
ए भनेको तुरुन्तै पक्राउ गर्न सक्छ
सुधन गुरुङले भोलिपल्टै कानुनको डन्डा चलाउनु भयो
बिना कुनै द्वन्द्व। हेर्नुहोस् त, काहीँ द्वन्द्व भयो त?
हो त होइन। म सुधन गुरुङका काम कारबाहीदेखि व्यक्तिगत रूपमा असाध्यै सन्तुष्ट छु र म व्यक्तिगत रूपमा उहाँको कमब्याक चाहन्छु।
तर केपी ओलीको पक्राउ चाहिँ वैध हुन सकेन, अब केपी ओलीको पक्राउ चाहिँ गैर कानुनी भयो भन्छ नि अहिले,
कस्तो गैर कानुनी भयो जुन फैसला अदालतले गर्यो नि अब म्याद थपिन्न भनेर, त्यो फैसलामा कहीँ अदालतले उहाँको पक्राउ गैर कानुनी भयो भनेर कोर्ट गरेको देख्नुभयो तपाईँले?
त्यो चाहिँ छैन।
अनि कसरी गैर कानुनी भयो त? कुन आधारमा टेकेर तपाईँले मलाई यो प्रश्न सोध्नुभयो?
तैपनि
जबकि अदालतका न्यायमूर्तिले नै यो चाहिँ विशेष पक्राउ पुर्जी गैर कानुनी भयो भनेकै छैनन्।
साधारण तारिकमा छाडियो नि त, साधारण तारिकमा त छाड्यो नि त।
होइन, त्यो त मुद्दा बुझाउन, मुद्दालाई अलिकति परिपक्व बनाउन समय लागेको हुनसक्छ। तपाईँले मुद्दा बुझाएपछि त मेच्योर्ड बनाएर बुझाउनु पर्यो नि त मुद्दा त।
भनेको केपी शर्मा ओली फेरि पक्राउ पर्न सक्छन्।
पक्राउ पर्नै पर्छ सर, अवश्य पर्नुपर्छ, किन पर्दैन?
ए फेरि पक्राउ पर्नुपर्छ?
केपी शर्मा ओली, रमेश लेखक र जेनजी नरसंहारका सबै दोषीहरू जबसम्म न्यायको कठघरामा आउँदैनन् तबसम्म रासोपा सरकारको औचित्य पूर्ण रूपमा पुष्टि हुँदैन।
यही घटनाको कारण उनीहरू फेरि जेल जान सक्छन्
जानै पर्छ। मान्छे मारेपछि जेल जानु पर्दैन कमलजी, मार्ने आदेश दिनेहरू जेल जानु पर्दैन,
भोलि। उहाँहरूको त प्रश्न छ, भोलि यही घटना रासोपामा घट्यो भने नि
अवश्य घटाउने जेल जानुपर्छ। किन
हो, भोलि प्रधानमन्त्री बालेन शाह जेल जानुपर्छ यस्तो घटना घट्यो भने?
यस्तै घटना घट्यो भने किन जेल जानु पर्दैन? को हो र जेल नजानलाई?
तर आकलन त यही सुकुम्बासी बस्तीकै घटनालाई आकलन मानेको थियो, तर केही भएन।
उहाँ जानुपर्छ।
हेर्नुहोस् त,
तपाईँलाई म एउटा कुरो फेरि स्पष्ट पार्न चाहन्छु, जेनजी नरसंहारका प्रत्येक दोषी जेल जानुपर्छ, जानै पर्छ यदि यो कानुनी राज्य हो भने। र यस्तो नरसंहार जुनसुकै सरकारको पालामा भए पनि त्यसको नेतृत्वकर्ता जेल जानुपर्छ,
जस्तै केपी ओलि फेरि कमब्याक जेल जान सक्छन्,
जानै पर्छ यो कानुनी राज्य हो भने।
तर जेलै राख्न सक्नु भएन तपाईँहरूले, एक दिन त हिरासतमा राख्न सक्नु भएन।
होइन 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 होइन, अब मान्छे सुन्नु न, मान्छे बिरामी छु म, असाध्यै गम्भीर अवस्थामा छु भनेपछि मान्छेको मानव अधिकारलाई नै नजरअन्दाज गर्न चाहिँ मिल्दैन क्या।
हेर्नुहोस् त, हस्पिटलमै एउटै घर पठाइदिनु, त्यो त मिल्दैन।
त्यो त्यति निर्दयी हुन सल्लाह नदिनुहोस् न तपाईँ हामीलाई।
होइन, मैले भन्न खोजेको त्यो स्थिति यो देशमा त जो पनि बिरामी भइहाल्छन् कि। केपी शर्मा ओलीको हकमा त बिरामी देखिहाल्यो उहाँ त।
होइन, यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यसमा प्रशस्त काम भएको थियो, यसरी हिरासत छल्ने बाटो नबनोस् होइन, झुटा सर्टिफिकेटहरू देखाएर हिरासत छल्न नपाउन् कसैले पनि भनेर त्यो कार्यविधिमा प्रशस्त काम भएको थियो त्यति बेला।
ओहो।
अब खड्गप्रसाद ओलीको हकमा मेरो धारणा उहाँप्रति जे जस्तो भए पनि उहाँका स्वास्थ्य समस्याहरू त फेरि जेन्युन हुन् नि त।
अब अर्को प्रसङ्ग जोडिहालेँ मान्यज्यू, तपाईँ सहप्रवक्ता हुँदै गर्दा तपाईँकै पार्टीकै अर्की सहप्रवक्ता अहिले देशको शक्तिशाली मन्त्रालय सम्हाल्दै आइरहनु भएको छ। सुन त सामान्य मन्त्रालय, किनकि नामै सामान्य मन्त्रालय हो नि त, सामान्य प्रशासन मन्त्रालय, तर यस्तो शक्तिशाली मन्त्रालय रहेछ कि आज रवि लामिछाने मुसिएको सहकारीका पीडितहरूले न्याय पाउने भयो।
हो, सामान्य प्रशासन
हेर्नुहोस् त, धमाधम पैसा पाउने भए, त्यसको लागि बाटो खोलिदिनु भयो।
होइन, उहाँले
त्यति मात्र गर्नु भएन, जुन जुन दलमा लागेका यी चाहिँ हुन्छ नि कर्मचारी, सरकारी कर्मचारी छन्, ती सबैलाई बर्खास्त गर्ने निर्णय गर्नुभयो मान्यज्यू।
होइन, उहाँले दुई चारवटा कुरा असाध्यै राम्रा, असाध्यै प्रभावकारी रूपमा अगाडि बढाउनु भएको छ। अझै यसको पूर्ण फल तपाईँ हामीले अवलोकन गर्न अलिकति समय लाग्छ। जस्तो उहाँले के गर्नुभयो भने कोही कर्मचारी सुगमका सुगममा बस्छ 10 वर्ष, कोही कर्मचारी दुर्गमका दुर्गममा 10 वर्ष बस्छ।
हो।
किन बस्छ सुगममा भने उसको पोलिटिकल पहुँच राम्रो छ, त्यही कर्मचारी सङ्घ सङ्गठनहरूको आडमा संरक्षणमा उसले त्यो प्रिभिलेजलाई दुरुपयोग गरिरहेको छ। उहाँले कर्मचारीहरूको चक्रिय सरुवा प्रणालीमा काम गरिरहनु भएको छ र जसरी उहाँले त्यो पोलिटिकल प्रिभिलेज इन्जोय गर्नेहरूलाई विभिन्न ठाउँमा सरुवा खटाउनु भयो, जसरी उहाँले स्थानीय निकायहरूमा रिक्त रहेका पदहरू धमाधम पूर्ति गर्दै हुनुहुन्छ, जसरी उहाँले सहकारीका समस्याहरू समाधान गर्नका लागि जुन 100 दिनभित्र सुरु गर्छौँ भनेका थियौँ हामीले, नीतिगत रूपमा जसरी माननीय प्रतिभा रावलले काम गरिरहनु भएको छ, it's outstanding.
हजुर।
यो साँच्चीकै अनुकरणीय छ, साँच्चीकै ऐतिहासिक छ। र म त माननीय प्रतिभा रावलसँग असाध्यै लामो मेरो सङ्गत रह्यो, ग्यालेक्सी 4Kमा सँगै काम गऱ्यौँ हामीले एउटै कार्यक्रममा।
ओहो, प्रोड्युसरै हुनुहुन्थ्यो नि।
उहाँ मेरो कार्यक्रमको डाइरेक्टर हुनुहुन्थ्यो, प्रोड्युसर हुनुहुन्थ्यो होइन। हरेक पाइलामा मलाई डोर्याउनु भएको हो माननीय प्रतिभा रावलले लालमोहर चलाउँदै गर्दा।
ओहो।
त्यस कारण प्रतिभा रावलले आफ्नो जिम्मेवारी यति गहन रूपमा गम्भीर रूपमा निभाइरहेको देख्दा गर्व लाग्छ।
भनेको उहाँ मन्त्री भइसकेपछि जनताको पक्षमा काम गर्नुभएको छ,
असाध्यै धेरै काम गरिरहनु भएको छ उहाँले।
सहकारी पीडितहरूको पक्षमा काम गर्नुभएको छ।
त्यो चाहिँ धमाधम सहकारी पीडितहरूले जब आफ्नो बचत फिर्ता पाउन थाल्छन् त्यति बेला अझ जनताको आँखामा छर्लङ्गै हुन्छ।
तर योभन्दा
नीतिगत रूपमा उहाँले काम गरिरहनु भएको छ। यो व्यवहारमा उत्रेको देख्न 2-4 दिन लाग्ला, तर असाध्यै धेरै काम भइरहेको छ।
बकपत्रै तयार पारिसक्नुभयो उहाँले त।
हो,
उहाँले तयार पारेर आज पनि के गर्नुभयो भने अब कुनै हालतमा एक एक हुन्छ नि, एक एक सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यो पनि ठुलो हुन्छ नि, ठुलो रकमहरू नभएर यो साना रकमहरूलाई चाहिँ सुरुवातमा व्यवस्थापन गर्ने भनेर लागिसक्नुभयो।
होइन, पहिल्यै हाम्रो जस्तो हाम्रो त उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समाधान पत्र पनि बनेको छ सहकारी समस्याको समाधानका लागि।
त्यही समाधान पत्रमा टेकेर मोडालिटी नै तयार भयो अहिले।
हो। अनि उहाँले माननीय प्रतिभा रावलले एउटा टास्क फोर्स नै बनाएर सहकारी समस्या समाधानकै लागि विज्ञहरूको स्पेसल टास्क फोर्स बनाएर उहाँले त्यो कार्यविधि मोडालिटी तयार गरिसक्नु भएको छ। अब त्यो चाँडै व्यवहारमा उत्रिन्छ र वास्तविक सहकारीका बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउँछन्।
तर उता तपाईँका सभापति रवि लामिछानेको मुद्दा अहिले पनि विचाराधीन छ, हेर्नुहोस् त।
माननीय रवि लामिछानेले क्लिन चिट लिएर आउनुहुन्छ, उहाँको रेकर्ड नै छ कमलजी। पहिला पनि उहाँ चितवनमा जब झुटा मुद्दा उहाँलाई लगाइएको थियो, उहाँले धरौटी फिर्ता लिएर क्लिन चिट लिएर आउनुभएको हो।
हो
यसपालि त्यही चक्र दोहोरिन्छ, किनकि उहाँ निर्दोष हुनुहुन्छ।
भनेपछि उहाँ निर्दोष भएर बाहिर आउने लगभग पक्का छ।
100% रवि लामिछाने निर्दोष हुनुहुन्छ। तपाईँ र मेरो अर्को अन्तर्वार्ता सम्भवतः उहाँले क्लिन चिट लिएर आइसकेपछि हुने सम्भावना छ।
तपाईँ ढुक्क हुनुहुन्छ यो केसमा?
मैले त राजनीति छोड्छु भनेको होइन त, सार्वजनिक जीवनै छोड्छु भनेको होइन र।
हो।
अहिले सांसदको लोगो छातीमा लगाइसकेपछि पनि म त्यही वाक्यमा स्पष्ट छु। आजको मितिमा पनि मेरो पार्टी सभापतिको दोष प्रमाणित भयो भने म तुरुन्त राजीनामा दिएर सार्वजनिक जीवनबाट अलग हुन्छु।
ओके, तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ।
मलाई त्यति विश्वास छ। असाध्यै
अबको अर्थतन्त्रमा सुधार के देख्नुहुन्छ? हर्का साङपाङले त के भनिसके नि, 1 अर्ब डलर अमेरिकाले दिन लागेको रहेछ, यो चाहिँ एसपिपीको अर्को मोडालिटी हो, यो सेनाको लागि हेलिकप्टर भनेर दिन लागेको उपादान यो ल्यायो भने खबरदार हामी सडकमा आउँछौँ भनिसक्नुभयो।
होइन, तपाईँले कस्तो हुन्छ भने म सबै माननीयहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यसरी असाध्यै धेरै अफवाह फैलाइदिनु हुँदैन क्या। छातीमा सांसदको लोगो लगाइसकेपछि अलिक गम्भीर अध्ययन गरेर, अलिक गम्भीर वैचारिक मन्थन गरेर तथ्यको नजिक पुगेर मात्रै जनताको अगाडि धारणा राख्नुपर्छ जस्तो मलाई लाग्छ। होइन
तपाईँले हर्का साङपाङको चाहिँ हुन्छ नि विपक्षमा भन्न कि उहाँको तर्कको चाहिँ कहिले पनि जवाफ दिन चाहनुहुन्न कि हर्का साङपाङको फेसबुकमा तपाईँको नाम सर्र आउँछ भन्ने डर भयो?
होइन, डर त मलाई जीवनमा कसैसँग लागेको सम्झना छैन कमलजी, तर कतिपय कुराहरूमा टिप्पणी नगर्दा समाजका लागि, आफ्नो परिवेशका लागि बढी फाइदाजनक हुन्छन्।
किन नगर्ने त भन्नुहोस् त? यो त रासोपाप्रति या तपाईँका समर्थकप्रति त भ्रम भयो नि, ओहो हो कि क्या हो? नत्र त हेर्नुहोस् त, रासोपा सरकारमा आउने बित्तिकै 1 अर्ब डलर चाहिँ के अरे 1 अर्बौँ अर्बौँ पैसा आउने हेलिकप्टर किन्नका लागि सेनालाई, यो त डर भयो नि त।
अनि के अमेरिकाबाट युरोपबाट अनुदान आउने प्रचलन छैन नेपालमा?
छ, तर पनि यो बेलामा सेनालाई नै।
कहिले आएको थिएन। होइन, जनताले बुझ्छन् कमलजी, जनताले कुन कुरा भ्रम फैलाइएको हो, कुन कुरा सत्य बोलिएको हो, जनताले प्रशस्त बुझ्छन्। त्यसो त हामीलाई दुनियाँ यिनीहरू जलाएर आउने, यसो गर्ने उसो गर्ने, दुनियाँ थरी भनेर भ्रम फैलाइएको थियो नि चुनावका बेला, जनताले बुझे नि त।
अनि यहाँ प्रश्न के
आज सत्य त तपाईँका अगाडि छ त, झन्डै 2/3 नजिक त हामीलाई पुर्यायो त जनताले।
पुरा है,
त्यसकारण यस्ता भ्रम फैलाएर आजको जनता बहकिनेवाला छैन।
सुकुम्बासी बस्ती भत्काइसकेपछि रासोपा अब 2/3 होइन तेस्रो दल हुन पुग्छ तल्लो स्तरमा, अझ भन्नुपर्दा यो स्थानीय तहमा भनिसकेका छ नि धेरैले।
होइन, मैले अघि पनि भने, जति तपाईँ र मैले तन्काए पनि घुम्दै फिर्दै रुम्जाटार भए जस्तो कुरोको चुरो एउटै हो। हामी जेन्युन सुकुम्बासीहरूको पक्षमा छौँ र राजनीतिक संरक्षण प्राप्त हुकुमवासीहरूको विपक्षमा छौँ।
ती हुकुमवासीहरूले त तपाईँलाई भोट नदिने भयो नि त, हिजो हुकुमवासीहरूले त भोट त दिएको थियो होला नि त रासोपालाई,
जेन्युन सुकुम्बासीको जिम्मा सरकारले लिन्छ। होइन, सबैले भोट दिएकै कारणले आज रासोपा यो स्थितिमा छ।
अनि त्यहाँ त 15 लाख 17 लाख भोट घट्ने भयो तपाईँको।
राज्यले सधैँ, सुन्नु न, तपाईँले सधैँ भोटको चिन्ता गर्ने हो भने त त्यसो भए त तपाईँले चोरी पैठारी खुल्ला गरिदिए भयो नि त, त्यसो भए त तस्करी खुल्ला गरिदिए भयो, जम्मै गैर कानुनी काम जति तपाईँले ओपन गरिदिए भयो, भोटकै मात्र लोभ गर्नका लागि हामी यो स्थानमा छौँ त सर। के भयो त भन्नुहोस् त ल, के भयो त ल?
त्यो त
पाइएन रे भोट।
देशका लागि सही काम गर्दा पनि भोट पाइएन भने मैले त पटक पटक भन्दै आएको छु, हामी त राजनीति नगरे पनि बिचोक हुँदैन क्या, हाम्रो बिचल्ली हुँदैन, आफ्नो आफ्नो जीवनमा फर्किन्छौँ नि हामी। तर रहुन्जेलसम्म राष्ट्रको हितमा अधिकतम काम गर्ने हो। यो सरकारले जे गरिरहेको छ राष्ट्रको हितमा छ। राज्यले कहिलेकाहीँ कठोर निर्णयहरू लिनुपर्छ राष्ट्रको हितमा।
ओके, जाँदा जाँदै आम शुभचिन्तकहरूलाई रास्वपाको अबको अर्थयात्रा कस्तो रहला होइन, अब जनताले कस्तो खालको अपेक्षा गरिरहेका छन्, त्यो अपेक्षा अनुसार रास्वपा जान सक्ला कि नसक्ला?
मैले अस्ति एउटा अर्को अन्तर्वार्तामा पनि उल्लेख गरेको थिएँ, तपाईँहरूको पार्टी त धनीको पार्टी रहेछ नि भन्नुभयो उहाँले। अनि मैले भने रास्वपा कसको पार्टी हो भन्ने कुरा अबको बजेटबाट देखिन्छ। अबको बजेट कसको पक्षमा आउँछ, अबका नीति कार्यक्रम कसको पक्षमा आउँछन्। त्यसकारण हामी समाजवादप्रति प्रतिबद्ध छौँ। हाम्रो प्राथमिकतामा जहिले पनि वञ्चित समुदाय पर्छ, जहिले पनि लक्षित समुदाय हाम्रो प्राथमिकतामा पर्छ। जो सीमान्तकृत समुदाय जसलाई समाजको मूल प्रवाहबाट वञ्चित राखियो संरचनात्मक विभेदको माध्यमबाट, त्यो समुदाय रास्वपाको प्राथमिकतामा पर्छ। जुन कुरा यसपटकको बजेटबाट मुखरित हुनेवाला छ, स्पष्ट हुनेवाला छ र यसपटकको नीति तथा कार्यक्रम र बजेट साँच्चीकै ऐतिहासिक हुनेवाला छ। यो कुरा मैले laligurans.com मा पहिला पनि दोहोऱ्याइसकेको छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद, धन्यवाद।